त नि क्या किबीको शीतलमा बसेर टिप्ने भनेर भारी बोकेर कता हिँडेको
घर हिँडेको घर।
उखल्दै पारिदिएको। अब यसलाई चाहिँ यसरी ओसार्ने। हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। हाम्रो पनि ठिकै नै छ। यो चाहिँ हामी आज चाहिँ शनिबारको दिन थकालीसम्म भाउजूकोमा जौ काट्दैछौँ है त। ल यता हेर्नुहोस् त।
मुई पैसा बिबेसेमी तिया चिलकम पल चिल।
अन्त यसको घेरा कस्तो
यी काममा होइन गेरा त। यो हो, यो हो, यो यहाँ योलाई यस्तो गर्नुहोस् त, यति साह्रो छ यो गेरा।
अनि त सबै सर्छ होला नि, फेरि उम्रिने होला गरे।
यो त पुरा कति हो कति हो त
यो झार हो गरे, नचाहिने कुरा धेरै पहिलाउने क्या।
यो त।
तोरी बुतल्दै हुनुहुन्छ करे भाउजूले। कति निस्किनु भयो भाउजू तोरी? चटनीमा हाल्ने। चराले हिजो खाइदिन्छ। छामै काटी छौ गरे।
खान्छ परो सबै छोडिसके, कोही त टुसा टुस भाला।
अँ अँ
सन्ध्यामा त उम्रिसकेको छ। आमा हँसी त्यो हँसी चौकी यस्तै राम फलालो पनि चौकिलो
तपाईँहरूले पनि रोप्नुहुन्छ सोल्टिना यस्तै जौ?
यही त हो रे।
यही हो धनेर केही नै आमा।
आजकल त यही हो का, परपरा ठुलो छोरिन्थ्यो करे।
अँ
आजकल त धेर चाहिने यही छोड्छु, सानोमा ठुलो छोड्छु। यस्तो हो नि बाबा, हामीहरू त ढली र केही नै नि।
धेरै मल हाल्नु भइसक्यो होइन र?
यस्तो मल बाटो होइन त, त्यसै माटो चाहिँ त्यस्तै हो।
आलु नि राम्रो भएको क्या यहाँ त यसपालि त। यसपालि चाहिँ फलेको आलु खन्न पाइला जस्तो छ।
खोला त कान्छी त्यस्तै हो।
तरकारी खाने आलु खराल्न आएको, मुनि हेर्न आएको।
बिउ चाहिँ बिउ भने त बिउ उठाएको अरे, अरू त त्यो यस्तो मोटाएको नि, यो रोग लाग्नु त खोल्न काल त यस्तो
आजै मोर्ने त रोग लागेको होला क्या, बेलै भएन त्यसको मोर्ने।
अर्को रोकेको मनी बेलै भएन के जब।
ए म दुईवटा भेट्टाइल आउनु। उखल्दै पारिदिएको। खै कत्रो बनाउनु भयो भयो यति भए त तरकारी खानु। अब डोकोमा हालेर ओसार्ने। ल अब यसलाई चाहिँ यसरी ओसार्ने, छिटो सजिलो। गोराती चाहिँ काटेर घाँस लैजाने रे, गोराती
गोराती
ओसार्नु। उडायो हावाले, कम चले हावा यहाँ। यसको चाहिँ एउटा बाला राम्रो छ अरे, अनि त्यसलाई चाहिँ टिपेर भैँसीलाई हालिदिने रे। यहाँ बसेर टिप्ने भन्नुभएको रे। गर्मीले खायो, वैशाख मासको गर्मीले नि के बाँकी राखोस् त नि।
हन सोल्टिन।
यस्तो शीतल कति भयो त।
अँ त नि क्या, किबीको शीतलमा बसेर टिप्ने भनेर अनि यहाँ टिप्न लाउनु भएको। यो चाहिँ राम्रो खाले हो। अनि यसलाई चाहिँ घरमा लगेर राखेर भोलि पर्सि पानी आयो बेला टिप्ने। ल यहाँ पुरै मुनेर राखेको छ, यो गोठमा सब मुनेर राखेको छ। यसलाई चाहिँ पछि गराउने है त। अब खाना खाने बेला हुन हो, त्यही भएर ओसार्न लगाएको क्या। देउसा आउनु पर्ने भएको रे, त्यही भएर शिरमा शिरबन्दी भन्दै नाच क्या।
शिरमा शिरबन्दी
यस्तै त होला नि हो क्या,
ए कष्ट यस्तै त होला नि पिर भन्ने
यस्तै त साइला। भारी बोकेर कता हिँडेको।
घर हिँडेको घर बोकेर बोकेर
कस्तो याकको चुल्ठो जस्तो हल्लिन्छ र हौ, स्याक स्याक।
कति दामी त हुन्छ।
कति दामी हुने रहेछ यो त, झन् गेरा हालेको त कति राम्रो हुन्छ होला। चिटिक्कै भारी बोकेर।
कता हिँड्नु भयो चिटिकै भारी बोकेर कता हिँड्नु भयो?
अँ कता लाने, त्यस्तै घर लाने र?
यो त त्यही छाँट्नु भएको थियो बा।
ए त्यही भएर पो चिटिक्कै पारेको रहेछ, घर लाने अरे का।
यिनीहरू राखेको दबाई त त्यत्रो बोका
त्यो राख्थ्यो भने नगरे त्यत्तिकै त।
मै
म 200 राख्यो।
मेरो भात यति हुन्न मेरो भएपछि त झन् म राम्रो दुध खानु भएन।
मिठो।
यो अध्यक्ष साहब यता हेर्नुहोस् त। सासु तोल्यो खन्या छौ गर सासु तोलीले बाउसो तोल्यो। साँझ पर्न बेला भेट भयो है त।
जाति बिति भेट भयो। माथिबाट आइछन् का घाम आइछ।
अँ माथिबाट त घाम आइपुग्छन् भर्खर, छामाको घाम। साँझ पर्न लाग्यो, कसैले मल बोक्दै हुनुहुन्छ। हामीले चाहिँ भोलि बिहान जोत्ने मेला बनाउन फिन्जाउँदै हो। आज काम सकिने र एकछिन सकिन्न हुनु पारा बुहारी तलेरी हामी यहाँ छौँ। यही नै हो, यस्तै हो साथीहरू। अब चाहिँ म भिडियो चाहिँ एन्ड गर्छु। यति गरेर घर गएर खाना खाएर खाजा खाएर जाने हो। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला।